तपाईले पहिला सुरुमा हैन यो क्रोम ब्राउजर भन्ने हुन्छ, यो क्रोम ब्राउजर ओपन गर्नु। म सुरुदेखि प्रोसेसिङ सिकाइदिन्छु। त्यसपछि दुबई भिसा चेक अनलाइनमा जानु। त्यसपछि आइपी स्मार्ट सर्भिस हुन्छ हैन, त्यसलाई ओपन गर्नु। IT smart service open गरिसकेपछि तपाईले विभिन्न प्रकारको यो के के आउँछ, त्यही केही पनि नहेरिकन डाइरेक्ट पब्लिक सर्भिस भन्ने हुन्छ, त्यहाँ ओपन गर्नु। अनि जब तपाईको पब्लिक सर्भिस ओपन हुन्छ, पब्लिक सर्भिस ओपन भइसकेपछि फाइल भ्यालिडिटी भन्ने हुन्छ, यो ओपन गर्नु। फाइल भ्यालिडिटी ओपन गरिसकेपछि तपाईको यो पासपोर्ट इन्फर्मेसन भनेर देखाउँछ। त्यसमा तपाईको यो भिसा प्रोसेसिङ हुन्छ, भिसा हान्ने। त्यसपछि तपाईको पासपोर्ट नम्बर हान्ने, पासपोर्टको एक्सपायरी डेट जो तपाईले बनाउनुहुन्छ त्यसको 10 वर्षपछिको एक्सपायरी डेट यहाँ हाल्नु। अनि त्यसपछि यहाँ सेलेक्सन कन्ट्री भन्ने हुन्छ। सेलेक्सन कन्ट्रीमा अब तपाईँ कुन कन्ट्रीको, नेपालको हो भने नेपाल भन्ने हुन्छ, नेपालको हान्नु। नेपाल यहाँ म खोज्दैछु, नेपाल कहाँनिर छ भनेर सर्च गर्न मिल्छ, मिल्न त त्यही पनि के अरे म खोजेर देखाइदिन्छु। नेपालको 235 नम्बर हो। अनि त्यसपछि यो रिपिट गरिदिनु होइन। अनि तपाईँको सर्च हान्नु, भिसा लागेको नलागेको देखाउँछ यहीँबाट। यो चाहिँ दुबई भिसा प्रोसेसिङको माध्यम हो।